यस्तो क्या नयाँ बच्चालाई होइन, अब त्यतिकै हेर्नु हुँदैन नि त। अनि दाम बोकिरहेको थियो गोजीमा, अनि टक्क 500 रुपियाँ दियो क्या, अनि यसरी घुमाएँ।
जारो यो मेरै मन छोयो जाउ माया सर। हुन चाहिँ हामी दुईजना हङ्ग्री छौँ कि गयो भने चाहिँ फेरि आगो तर ससुरालीमा आएर त पनि अरू ठाउँमा प्लास्टिकमा ल्याइदेऊ न, हामी भित्र बस्छौँ।
ए अब त यहाँ हामी यहाँ मास खान आँटेको। ल ल ल
अब भरे उताबाट फर्किँदाखेरि जाडोले के भरे
अनएक्सपेक्टेड भयो नि त। अनएक्सपेक्टेड ए क्यामेरा नल्याउनु भन्नै बिर्सेँ।
मेरो बुढी आयो।
पापा पनि दिन्छु।
ल
नाङ्को, मिता, छाम्बा, सुङ्गु, मेची। यो भनेको युपिभिसी।
आमा नाङ्गो नाङ्गो फान्दा छुङ्गो मुची, यो भनेको चाहिँ युपिभिसी हो चाइनिज भाषामा।
अँ अँ अँ
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि हिजो अस्तिको भिडियो हेर्नुभएको छ छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छ भने गएर हेरेर आउनु होला होइन। अनि आज चाहिँ टक्कमा अब ससुराली जाँदैछ क्या साथीहरू। अब किन भन्दाखेरि अब बोजूलाई त्यहाँ होइन त्यो सुपहरू, मसरुम सुपहरू, चिकन सुपहरू त्यस्तो के के लगेर जानुपर्छ साथीहरू। सो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि तपाईँहरूलाई थाहा नै भइहाल्छ होइन। ल ओके साथीहरू, धेरै पछि चाहिँ म हाम्रो अफिसमा आएर बसिरहेको छु है। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ म चाहिँ थाहा छँदैछ होइन, प्रायः अब ससुराली जाँदा पनि साथीभाइहरू लगेर गइरहेको हुन्छु होइन। त्यही भएर यहाँ आँडीबाँडी जान्छु कि भनेर चाहिँ खास चाहिँ म त्यसलाई सोध्नु आएको। अघि मलाई फोन गर्दा चाहिँ म जान्छु होला त, काम छैन यताउता भन्दै थियो। अब अहिले हेरौँ के हुँदो रहेछ यिनीहरूको। अघिसम्म त जान्छु जान्छु भन्दै थिएँ होइन।
होइन, अघि के भन्दाखेरि दाईहरू आउनुभएको थिएन नि त, अनि म त आज काम नहुने भयो भनेर।
अनि अझ साथीहरू किन काम गएको छैन, काम भएको छैन यताउता के के भन्नु थियो। देख्नुभयो यहाँ चाहिँ हाम्रो युपिभिसीको काम हुन्छ क्या, यसलाई भन्छ युपिभिसी है। यो चाहिँ प्लास्टिकको झ्याल ढोकाहरू हो होइन। अनि यो त मलाई आउँदैन नि त, यो त मैले गरेको छैन, मैले गर्ने भनेको एल्युमिनियम मात्र हो। अनि हाम्रोमा युपिभिसीको काम हुन थालेको भइरहेछ अहिले, अलिक तनाव भइरहेछ मेरो काम नभएर। यहाँ भ्याइ नभएछ युपिभिसीको मिस्त्री यहाँ छु।
त्यो के अरे काममा
अनि साथीहरू हेर्नु यत्रो हुँदो रहेछ क्या मिसिन आमामा यसको कम। ए सम्राट यो के हो, के हो 249 चाहिँ के हो यो खासै?
यो तापक्रम हिट।
ए हिट बनाउनु पर्ने, हेर्नु त आमामा कहाँ यसमा यो के हो यो?
होइन, अब यहाँ तातो हुन्छ कि हुँदैन? हो, यहाँनिर सोधेँ, सोधेको छु त्यही उल्टी
अब कस्तो बाफ आइरहेको छ यार। ए यही हो तताउने आम्मा। हेर्दै साथीहरू युपिभिसीको मिसिन यत्रो हुन्छ। अब हाम्रो एल्युमिनियमको लागि खोइ एल्युमिनियमको मिसिन सक्यो, यत्रो पुचुन्द्रो हेर्नु त्यो पऱ्यो।
काम भइहाल्छ त्यति।
त्यो पनि लाइन साइन केही चाहिँदैन। अनि यो युपिभिसीको लागि चाहिँ हेर्नु न यत्रो मिसिनमा मुनि पनि यत्रो, यहाँ पनि यत्रो। सो तपाईँहरूलाई पनि युपिभिसीको झ्यालडोका चाहिएमा हाम्रो गोर्खा एल्युमिनियम एभरेस्ट लाइनमा आउनु होला है। नजाने भाइ त दामी रहेछ त यो, के पढ्दै यो कस्तो नाइस रहेछ हौ यो त।
RESIGNED मिङ्की।
मिङ्की ओइ
11 नम्बर, 11 नम्बर चाहिँ
खतरा भइसकेको छ तपाईँले मिसिन चलाउनु त। ए आफै चलिरहेको छ?
सबै अब आफै गर्छ।
ए कस्तो दिमाग त नि। ए जोड्यो अब के फेरि आफै टाइम त्यो जोडेपछि आफै जोड्छ।
अब टाइम भएपछि ट्याक्क छोड्छ।
आमामा जोडी त्यो तातेर जोडेपछि आफै हुन्छ हो।
सेल लगाइदिएको यो चाहिँ
ए यो चाहिँ के हाल्नै पर्छ यिनीहरू?
त्यो गिरिज जुत्ता भर्खर कम्पनीले हालिदिएको थियो
ए आमा कस्तो दिमाग हो यार।
होइन? ओभर लाउँछ होइन दिमाग।
खै जोड्यो अब, खै छोड्दैछ नछु झर्छ होला। ए म्याक्कोले झिनी भयो नि त साथीहरू म त यार। आमा अब यसलाई के यो यस्तो चाहिँ के फाइल हान्ने हो अब?
अब होइन, त्यो घोटेर उडाउँछ। त्यो चाहिँ हेल्पर यो हो क्या,
ए ए मिस
हेल्पर होइन हौ, मिस्त्री हो। हेल्पर होइन हौ, मिस्त्री हो।
ए मिस
यहाँ कसलाई गर्नु आउँछ त्यस्तो?
ए यो पर्दैन त नि यो।
कुन यो?
अँ
नाङ्को, मिता, छाम्बा, सुङ्गु, मेची।
आमा नाङ्गो फान्दा छुङ्गो मुची, यो भनेको चाहिँ युपिभिसी हो चाइनिज भाषामा।
यो भनेको युपिभिसी। अँ अँ अँ
चाइनिज पनि आउँछ तँलाई?
आउँछ नि।
आमा लास्टै डर नि क्या। ल ल साथीहरू देखिहाल्यो यहाँ हाम्रो अफिसमा युपिभिसीको काम हुन्छ भनेर मैले अस्ति भनिसकेको थिएँ, यो मलाई आउँदैन। सो त्यही भएर चाहिँ मेरो काम भएको छैन। एल्युमिनियमको आयो भने चाहिँ म फेरि काम गर्छु। अस्ति अलिकति छस गरेको थिएँ, अब चाहिँ यहाँदेखि म लाग्नुपर्ने हुन्छ, किनभने अब त्यो उयोहरू किन्नुपर्ने छ क्या, सुपहरू किन्नुपर्ने छ। जाउँ है आडीबाडी जाउँ।
ल बोजू भेटेर आउनु ल, बोजूलाई पनि भेट्नु जानुपर्छ हामी।
अँ ओके ल ल हामी चाहिँ ओइ कट्टुमै जाने, अनि जाडो हुन्छ त नि।
के लाउनु त अनि जाडो छ त्यहाँ
होइन त्यो त जङ्गल हो नि त नि, माथि छ, माथि छ ज्याकेटहरू।
पानमारा जाँदा मात्र लाएर जान्छ
छैन। ए नबोल्नु न फेरि,
ए हो बस।
बेन।
अब हाम्रो चाहिँ अफिसबाट चाहिँ पिकनिक जाने कार्यक्रम त्यो सल्लाह हुँदैछ होइन, कहिले जान्छौँ त्यो तपाईँहरूले अवश्य देखि नै हाल्नुहुनेछ। अब अहिले चाहिँ यहाँदेखि हामी लाग्छौँ। ल बोस लागेको हामी एकछिन ससुराल जानु पऱ्यो।
कहाँ लिएर जाने?
ऊ आँडीबाडीलाई
त्यो पनि अब सेलिब्रेटी बनाइदियो भन्दा खरा जस्तै,
यो सेलिब्रेटी त नि हो।
होइन खरा जस्तै बनाइदियो। अब
ए खरायोलाई कति साह्रो लाइफ बस्यो
म उचाल्नेहरू छ क्या, नेवारबीले भन्दै थियो त त्यो भर्खर भर्खर उयो हुँदैछ होइन, मान्छेहरू आएको देखेर जसमा के के बोल्दैछ त्यस्तो नसिकाउनु होला भनेर क्या।
त्यसलाई त्यो त्यो भेलुबारे चाहिँ बनाइदियो।
थोरा बसेको होइन
आमामा। अब अहिले खोलेर हेर्नु त्यो अझै न उमै होला, लाइभमा होला।
छ नि, छ अहिले पनि छ।
बाइकमा चढ्दा पनि लाइभमा, टोइलेट जाँदा पनि लाइभमा।
ल लाग्यौँ हामी।
अस्ति के भनेर आमाले कुट्यो मलाई अनि भन्दै सुनाउँदै
ए अँ अहिले त्यहाँ 600 एकछिन आएको फ्री नै रहेछ नि, हामी गएर न उहाँ उयो लागेर। ल बस लाग्यो, अलिक छिटो जाउँ न हौ पिकनिक चाहिँ।
ल कहाँ जाने भन्नु त्यो टेम्पल?
अँ त्यही हो, अलिकति राम्रो सजिलो भने।
त्यहाँ त नि। अनि अस्ति एउटाको बाइक पछाडि त नि चुडै बस्यो
कस कहाँ हो
के जानु त्यहाँ त।
त्यो प्रेमतालबाट आउँदै गर्दा।
बस्छ नि त्यहाँ त।
हो अरे हौ, साँच्चै भनेको पछाडिकोले देखेको अरे।
ए ल लाग्यो।
उयो औँठी त सबिन राई एम फ्यारोको सबिन राईको जस्तो छ केसको क्या,
ल साथीहरू, अनि सबिन्द्र भाइरस राई अनि माइको राई राई भएर यस्तो औँठी लाउनु पऱ्यो खतरा।
मलाई दिनु न, दामी रहेछ त।
ए दिएको दिएको। ल साथीहरू अब चाहिँ हामी यहाँदेखि लाग्यौँ है। अब टक्क साथीहरू म चाहिँ आएको छु, यहाँ सुप त खोज्नु पऱ्यो, कहाँ छ कहाँ छ।
हजुर
हँ के हो जस्तो लाग्यो मलाई। अँ यो के सुप हो पर्थ्यो?
के यो CHCHJCKEN जेसिकेन।
अँ
रुको जरा, सबर करो।
जेसिकन सुप हो यो। नाइस नाइस नाइस, ठिक छ। यो एउटा हो त, कस्तो खतरा पर्छ फेरि यो के यो पर्थ्यो? अब अलिक अलिक
यो त कस्तो अक्षरै नबुझिने हो त। MUSHROOM Morang Morang.
Morang soup ल ठिक छ होइन। म चाहिँ अब मैले तँलाई किन लिएको भन्दाखेरि चाहिँ अब मलाई पढ्न आउँदैन नि त इङ्ग्लिस त, अब थाहा छैन त। अस्ति बुढीले त्यही माथि के भनेको छ भन्दाखेरि फेरि के भनेको छ भन्न, स्कुलको गेटै नदेखेको भनेर भनिरहेको छ।
के हो?
अनि जान त्यही भएर अब अलिकति पढेको लेखेको भनेको त, अनि त्यही भएर चाहिँ मैले ल्याएको होइन।
थाहा छ मलाई।
सो ठिकै छ।
मोरङ
मोरङ सुप अरे, अनि यो चाहिँ के सुप अरे?
यो एसपीको
एसपिकेन सुप अरे। जस अलिकति साथीभाइ चाहिँ एकजना चाहिँ पढेको चाहिँ लिएर हिँड्नै पर्छ है। अब यहाँ मैले के खोज्दैछु भने हर्लिक्स एउटा, यहाँ छ हर्लिक्स, यो हर्लिक्स एउटा यो होइन के हो यो पढ्दै हर्लिक्स जस्तो लाग्यो।
यो हर्लिक्स यो HOR के हो यो चाहिँ HORLCKS हर्लक्स हर्लिक्स हो। चिया सिया चाहिँ लानु पर्दैन
ल साथीहरू अब यति हामीले यहाँबाट लगेर जान्छौँ। अरू के लानुपर्ने छ भन्दाखेरि के लानुपर्ने छ अरू? ल ओके साथीहरू अब हामी दुईजना अहिले लाग्दैछौँ। अनि यस्तो जाडो महिनामा त जङ्गलमा आउँदा जाँदा जाडो हुन्छ, के लाएर हिँडेको त अहिले यार, के गरेको यार?
होइन हौ, अघि दिउँसो त कस्तो दामी घाम लागिरहेको थियो अनि म त हाफ प्यान्ट र भेस्टमा मात्रै हिँडिरहेको छु।
जाडो महिनामा कस्तो हुन्छ भने दिउँसो गर्मी नै हुन्छ, तर बिहान र बेलुकाको लागि सम्झेर चाहिँ एउटा तातो लुगा चाहिँ टक्क बोकिरहेको हुनुपर्छ बुझ्यो। अब यस्तै छ हेर्नु, अब भरे उताबाट फर्किँदाखेरि जाडोले के भयो के बोले भाइ?
अनएक्सपेक्टेड भयो नि त, अनएक्सपेक्टेड भयो नि त, अनएक्सपेक्टेड। के बोले ए क्यामेरा नल्याउनु भन्नै बिर्सिन्छु क्या म।
भन्न भन्न अनएक्सपेक्टेड भयो।
अनएक्सपेक्टेड भयो नि त। इन्सपेक्टर हुन आँटेको छु।
इन्सपेक्टर हुन आँटेछ। इन्सपेक्टरमा कतिवटा तारा हुन्छ? 5वटा तारा हुन्छ। Nice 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 nice. केही पलको बिछोडलाई सहन सकेनौ,
केही पलको बिछोडै सहन सकेनौ मेरो माया सम्झेर।
मेरो माया सम्झेर रहन सकेनौ।
म नि कहाँ म त नारायण गोपालको गीत मात्रै
कसको अरे?
नारायण गोपाल
नारायण गोपाल भनेको कुन फिल्मको हिरो?
हजुर
कुन फिल्मको हिरो नारायण गोपाल भनेको?
उयो पहिला नै त निखिल उप्रेतीहरूसँग खेल्छ नि।
त्यही गीत मात्र आउँछ। ल ओके साथीहरू अहिले चाहिँ हामी टक्क अब रेलवे झिक्लिन आँट्यौँ, बेलुका बेलुका पनि भइसक्यो।
अनि यसलाई चाहिँ मैले काम गर्दै गरेको अवस्थामा यत्तिकै उठाएर हिँडेको, बिचरा अब भरे झर्दाखेरि चाहिँ यस्तो पाप हुन्छ, यस्तो पाप हुन्छ, माया कुरेको यस्तो पाप हुन्छ है। सो ढिलो नगरिकन छिटो छिटो जाऊँ यहाँदेखि। अनि अहिले चाहिँ साथीहरू हामी यो पुलमा छौँ। यो चाहिँ कुन पुल भन्दाखेरि यो तपाईँलाई थाहा भएकै होला, रेलवेको अन्तिम पुल। यसलाई त के पो भन्छ हौ, खै के पुल भन्छ होइन। अब किनभने तिर्खा लाग्यो क्या, मलाई चाहिँ तिर्खा लाग्छ बेसी, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। अनि त्यही भएर आँडीबाडीलाई चाहिँ पानी लिनु पठाएको छु। अनि बोजूले चाहिँ अब बिरामी हुनुहुन्छ, मलाई कति कमेन्टमा पनि सोधिराख्नु भएको थियो, हिजो टिकटक लाइभमा बस्दा पनि सोधिराख्नु भएको थियो होइन, बोजूलाई कस्तो छ भनेर। बोजू अलिक बिरामी हुनुहुन्छ क्या, पहिला त अब खानाहरू पनि अलिअलि खानुहुन्थ्यो, रक्सीहरू पनि अलिअलि खानुहुन्थ्यो, अहिले त अब त्यो पनि खानुहुन्न क्या बिचरा। अनि त्यही भएर सिलिन पानी हानिराखेको छ होइन। अनि अब यस्तो सुपहरू लगेर म जाँदैछु यहाँदेखि है, सुप हर्लिक्सहरू लगेर जाँदैछु। अब कतिखेर पुग्छु, एकैछिनमा पुग्छु, यो धुलो भएर मात्र क्या यो बाटो चाहिँ अलिकति लागेको नै। यो ठाउँमा आइसकेपछि साथीहरू मलाई अलिकति न अलिकति भ्लग बनाउनु चाहिँ मन लाग्छ है, किनभने अब साह्रै राम्रो लाग्छ क्या मलाई, राम्रो बन्छ त ठाउँ होइन। सो त्यही भएर हो। अनि हामी दुईजनाले चाहिँ यहाँ एउटाले मैले चाहिँ यहाँ यता समातिरहेको छु, एउटाले यता समातिरहेको छ होइन। हाँसेको मुस्कुराएको अरे। एउटा गीत सुनाइन्छ तपाईँहरूलाई म, कुन गीत भन्दा यो ल ल लै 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 कठै बरीलै भन्ने को नै छ र तिमी र मलाई लै
मलाई यो स्कुटी सिकेँ चाहिँ हाँसिदिरहेको।
लै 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 झौ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई लै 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 सारङ्गी रोयो खारोयो जारोयो मेरै मन छोयो जाउ माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र लै लै। अनि एकछिन नगिदा छोडिदियो अब भयो।
ओ किन
किन थाहा छ, अस्तिको भ्लगमा जस त्यो भ्लगमा हेर्नुभएको छैन, हामीले गिटार बजाएर गीत गाएको थियौँ होइन। अनि आफूले गिटार बजाएर गीत गाउँदा पनि युट्युबले चाहिँ कपिराइट हान्दो रहेछ साथीहरू होइन। त्यही भएर अलिकति तपाईँहरू पनि युट्युबमा भिडियो हाल्दै हुनुहुन्छ भने चाहिँ अलिकति होस पुऱ्याएर हाल्नु होला होइन। केमा हानेको भनेर यस्तो भित्र छिरेर हेर्दा त लिरिक्समा हानिदिएको क्या। हामीले सबिन्द्रको गीत गाएको थियौँ नि त, हाइलाइटमा त हेरिहाल्नु भएको होला, गएर हेर्नु त होइन। लिरिक्समा हान्थ्यो, त्यही भएर हामीले चाहिँ त्यो गीत उडाउनु पऱ्यो त्यहाँ होइन। अनि हाइलाइटमा मात्र अलिअलि छ। सो साथीहरू अब हामी यहाँदेखि जति सक्दो चाहिँ छिटो जानुपर्ने हुन्छ है। अब धुवा त पछाडि कुहिरै लागिसक्यो।
अघि
कता हो सालु चिटिक्क के लिनु गएको? ठुलो लिनु गएको कसको लागि?
दिदीलाई
ए मेरो बुढी आयो।
पापा दिन्छु
ल
आएको
लान्छ हौ बास्केभरि कस्तो।
के भन्दा हौ, तिमी मेरो बुढा होइन?
बिल्ला हुन्छ।
ल ल छोरा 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 छोरा।
होइन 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 होइन, आऊ आऊ आऊ।
के छ भाउजू, सन्चै हुनुहुन्छ?
आरीबारी आरीबारी मसँग टिकटक बनाऊ है।
अनि बनाइसक्यो त नि डुइट गरेर। ए अर्को
होइन do it भनेको होइन, त्यो म आयुष भाइहरूसँग बनाउँछु नि टिकटक, यसो गरेको त्यो उयो एडिट गरेर क्या, स्लो मोसन, यस्तो स्लो मोसन, अनि यसो घुमाएकोहरू, यसो हात समातेकोहरू, यसो बनाउनु न प्लिज।
अँ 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 ए अँ। अनि त्यो
म
रङ्गेशले त्यो महे गेरुवाले आगो हानिरहेछ त भनेपछि बनाएको होला नि।
अनि सबैले भन्छ यसो एउटाले त के भनिरहेको थाहा छ, लात लाग्छ।
के भनेको थियो?
यसो भने जहिले पनि हेन्सम हेन्सम केटा खोजेर भिडियो बनाउँदो रहेछ, आफ्नो बुढा अनुहार राम्रो छैन होला, त्यसले देखेकै छैन मेरो बुढा कस्तो छ, देखाइदेऊ बुढा मास्क खोलेर।
मास्क, हेलमेट हेलमेट हेलमेट।
अच्छा होइन, चस्मा नखोला, हेलमेट मात्र खोला। यी देखेकै छैन मेरो बुढा यहाँ कसरी मेरो बुढा यस्तो यस्तो हेन्समलाई कसरी तपाईँले त्यस्तो भन्न सक्नुभयो?
आम्मा भर्खरको
मेरो बुढा हजारौँ लाखौँमा होइन करोडौँमा एक बुढा हो मेरो।
कस्तो बोलेको कस्तो कराएको।
अनि होइन त, अनि के भनेको त नि, आफ्नो बुढा राम्रो छैन होला अनि हेन्सम केटा त्यत्रो लेखिरहेको छु, मेरो भाइ हो, मेरो भाइ हो, मेरो भाइ हो, मैले त 50-100 चोटि भनिसकेँ मेरो।
आमामामा त तिमीले लेख्यो नि पढ्नु आउनु परेन त।
ए अँ त्यो पनि हुनसक्छ, तर प्लिज बनाउन हेर, तिमीलाई बनाउन आउँदैन भन्छु, पत्याउँदै पत्याउँदैन हौ।
अब त्यो नपढेकोहरूलाई बोलाउनु गाह्रो हुन्छ क्या। के कसले भनेको? कसले भनेको?
मैले भनेको कि
अनि त्यो बनाएको भिडियो त 3 मिलियन 2 मिलियन छ त चाहिँ के हेरेको छैन अरे, त्यो चाहिँ जाँदैन अरे, खालि अरूसँग मात्रै जान्छ।
अन्त त्यो मैले त भाइसँग बाला बनाएको छु नि, त्यस्तो खालको तिमीलाई मेरो बुढालाई हतार त्यो बाला मन पर्दैन क्या। मेरो बुढालाई चाहिँ अलिकति यसो यसो यसोहरू यस्तो कमेडी कमेडी मात्र मनपर्छ नि त। अनि प्रायः हामी बुढाबुढी हुँदा चाहिँ त्यस्तो बनाइरहेको हुन्छौँ। अनि अर्को प्लस कुरा चाहिँ के हो भने म चाहिँ माइतमा बस्छु अनि मेरो बुढा चाहिँ धरानमा हुन्छ। अनि म चाहिँ अब यता त्यो भाइसँग नि यसो बेला मौकामा भेट भएको बेला मात्र हाम्रो चाहिँ रिल्सहरू बनाएर हुन्छौँ। अनि मेरो हेन्सम भाइ देखेर तिमीहरूलाई डाल आएको भन न, फोन आयो मेरो।
त्यो कसैले त बाटोतिर हिँड्दा अमला दिएन नखाऊ है, गिद्दी हुन्छ नि फेरि।
ल हेलो,
सालनानी बोकिदेऊदेखि
म तुमाकोमा
जाने होइन,
खानु नजाने रास।
कसो के हो र,
नरम।
कसरी चाहिँ जानु चिन्दैन फेरि। अब हुनु चाहिँ हामी दुईजना हङ्ग्री छौँ कि गयो भने चाहिँ फेरि आगो तर ससुरालीमा आएर त पनि अरू ठाउँमा प्लास्टिकमा ल्याइदेऊ न हामी भित्र बस्छौँ, प्लास्टिकमा ल्याइदेऊ न हामी भित्र बस्छौँ
ए अब त यहाँ हामी यहाँ रास खान आँटेको। ल ल ल ल ल ल ल
होइन।
हो खाने
खान्छस् नि होइन?
जाने खानु, रास खानु जाने वातावरण मिलाएर आउँछु भन न।
होइन, जानु चाहिँ नजाउँ हौ।
होइन होइन, म जाँदिनँ, बरु प्लास्टिकमा पोको पारेर ल्याउ न।
मैले पनि भनेको प्लेटमा अलिकति ल्याइदिएन खान्छु भनेको, त्यही बोलाइसक्यो क्या, जाऊँ न।
तपाईँलाई बोलाउनु भएको छ
म जाँदिनँ क्या, कसरी जानु के
उयो हो क्या, के पो हो थाहा नौरन क्या नानीको।
नरन।
आम्मामा, कसरी जानु म जानु?
हिँड्दै जानु न
ससुरालीमा आएर अझ ससुरालीदेखि पनि छिमेकीमा खानुको प्लास्टिकमा ल्याउन बिल्ला हुन्छ।
म त्यसो भए यहीँ बस, म थालमा मागेर ल्याउँछु ल, थालमा ल्याउँछु क्या छोपेर।
कसको लागि भन्दाखेरि ए होइन त सानो सानो भाइ बहिनी छ उनीहरूलाई छस खाओस् न भन्ने पारा, त्यो बुढाको लागि भनेर म खाइदिन्छु नि फेरि
ए हो,
दिदी, मैले प्लेट उतै दिएको छु, प्लेट उतै छ,
रोडतिर।
आयो
अलिकति भेनाको लागि भनेर थोरै छस ल्याइदिनु पर्ने प्लास्टिकमा।
उतै
जाऊ जाऊ लिएर प्लास्टिकमा, त्यो भेनाको लागि भन्दा नि फेरि नभन है, बेला हुन्छ। खानु त पऱ्यो नि त, अब नौरान भइसकेपछि मासु त अवश्य हुन्छ। यसलाई एकछिन यहाँ राखेर हामी भित्र बस्नुपर्ने हुन्छ ल।
ल
कसको लागि अरे यो?
दिदीको लागि।
झन् भेनाले चाहिँ ए सालीहरू भएर त ल्याइदिनु हुँदैछ प्लास्टिकमा।
थालमै
हाम्रो लागि नल्याइदिने, दिदीको लागि मात्र ल्याइदिने। ठिकै छ ठिकै छ।
ल्याइदिँदै हुन्छ हौ।
यस्तो त फेरि भन्नु गएको होइन मलाई हाले बेइज्जत लाग्छ। ले भन्दा फेरि रासै हान्ने विचार छैन होइन। त्यो बेला चाहिँ आइपुग्यो, चाहिँ कस्तो बेला आइपुग्यो
तर मै गएको भए चाहिँ अन्त धप्पै धप्पै खान पाइन्छ क्या।
त्यहाँ कसरी खानु मेका ससुरालीमा बिला हुँदैन
अँ कि होइन यस्तो यस्तो गरौँ न त, खानु होइन फेरि मगाउनु पर्छ।
हे तपाईँ त्यस्तो हुँदैन। म त कस्तो जोतमा मगाए जस्तो लागेर ल्याइदिन्छ, ल्याइदियो भने त खानु चाहिँ खानै पर्छ, छोड्नु चाहिँ हुँदैन साथीहरू होइन। तर पनि अब लाज हुन्छ नि त हौ। खुसी भइरहेको छ एमआरबीको भिडियो हेर्थ्यो।
अँ
यस गुड। आमामामा लिएर आएको बा यार,
मैले ऊ पनि गरेँ, नानी पनि हेरेँ 500 रुपियाँ दाम दिएर।
के गर्यो?
मलाई त कति लाज लाग्यो, मलाई त्यस्तो गर्नै आउँदैन, के गर्नु गर्नु, मैले त झन्डै नमस्ते पनि गरिदिएँ पछि।
ए दिएको किन?
के गरेँ भने होइन, अब यस्तो क्या नयाँ बच्चालाई होइन, अब त्यतिकै हेर्नु हुँदैन नि त।
आमामा कत्रो ल्याएको बा।
अनि दाम बोकिरहेको थिएँ गोजीमा, अनि टक्क 500 रुपियाँ दियो क्या, अनि यसरी घुमाएँ। अनि अब बच्चाहरूलाई अब हातमा पैसाहरू छुनुहुन्न भने सुनेछ नि त। अनि उसकै आमालाई दिएँ, अनि आमालाई दिएँ, अनि दिएर नमस्ते पैसा दिएर नमस्ते झन्डै।
हो
खाऊ।
कस्तो खानेकुरै आइपुग्यो, के गर्नु है कस्तो।
यो चाहिँ नराम्रो भाग्य मानेको यस्तै हुन्छ। एउटा बुढा ल्याउँछु ल,
आडी नखाला जस्तो उता फर्किरहेको छ, हामीलाई थाहा छैन कति खान्छ भनेर।
आरीबारी ह्याप्पी ह्याप्पी डे।
आमामा
पर्दैन थियो नि।
अब साँच्चै त्यत्तिकै हो। ल बस बुढा,
पर्दैन थियो भने फालिहाल्नु क्या मागेर।
ल्याउ खाऊ। कुकुली आइज मिलेर खाम, यहाँ बसेर
ल साथीहरू, भाग्य त ओभर राम्रो यार, भाग्य त ओभर राम्रो लिएर आएको आमा।
पुरै नपुरी गरेपछि म कराउँछु क्या एकछिन। अनि थुन्ने मामाले किन
फुकुली खानु न, अब दुईजना खानुपर्छ हजुर।
ड्राई यहाँ बस्नु न, यहाँ
ए होइन ठिक छ, यहाँ बस्नु म।
एउटा चम्ची दुईतिरबाट चाटा चाट गरेर खाऊ।
आऊ खानु यहाँ सँगै।
भयो
ए नखाने मसँग? ओ आडी बाडीसँग? ए तिमीहरू दुईजना खाने? आमा यो हो नि त नि अनि।
खाना भ्याएन अरे नि त नि।
हो त्यत्तिको चाहिँ हेल्प गर्नुपर्छ है साथी भएर चाहिँ। आडी बाडी आइज न है, साली नानी आऊ यहाँ खानु, ल्याउ न खानु, सँगै खानु आऊ न यहाँ।
खाएको भएन, आमामा भेनासँग बसेर खाइदिउँ, के अरे खटपटी भइसक्यो भेनालाई।
पुलाउ थप्नु जाने अरे, पुलाउ थप्नु जाने अरे, पुलाउ थप्नु जाने कुरा गर्दैछ। अगाइन छोरी मान्छेलाई त चटक चटक पो खानुपर्ने हो त, त्यस्तो रास रास खाने हुन्छ?
मलाई पलाउँदैन।
अनि हामी त यति ग्रेभी छ, अब यो चाहिँ के गर्नु?
त्यो राख्नु भरे छोपेर राख्नु, भात पकाउनु खानु नि नि हामी पनि कति नै खान्छौँ र होइन है।
यस्तो मिठो भइरहेको
हिजो मेरो यस्तो पाप भएको लडेर
अहिले पो दुखिरहेको छ त यहाँ टन टन भइरहेको।
दुईजना लडेको?
हेर न त्यो उठाउनु गएको अनि यहाँ गाडेर अनि मेरो ऐनै भाङ्गो भयो, क्लोजै भाँच्यो, हेर न यो नम्बर प्लेट
ए हाँगै भएछ त नि।
लडेर
मेरो बुढीले त बाइक लडाएर क्लच फेरौ नयाँ
फेरि चाहिएको मैले 500 रुपियाँ सक्यो, धोएर पनि ल्याएको बाइक।
500 रुपियाँ सक्यो क्लच फेर्दा
क्लोज फेरेको त्यो सकपमा तेल चुइने अनि चुहेको थियो।
अझ चुलिछ।
अनि अघि त खोलेर खै के गरिदिनु भएको छ होइन, अनि त्यो क्लच नयाँ हालेको अनि ऐना सिधा पारिदिनु भयो अनि बाइक धोएकोसँग गरेर 500 रुपियाँ लिनुभयो। अनि त्यो दाइले पनि भनिसक्यो, बुझिसक्यो तिम्रो हाउ हाउ, तिम्रो बुढाले चाहिँ साह्रै माया गर्ने रहेछ बाइक भन्नु।
किन?
मैले पनि गर्छु त।
भरि छाडेर भन्नु।
अब मेरो बुढा कसले गाली गर?
पुगुलीले
पुगुलीले हो। ओइ पुगुले भित्र लैजा
पुगुलीलाई पाइगएर
हो। हाँसेको हाँसेको। अब मेरो बुढी अब
मलाई कति गाली गर्छ, तिमी नभएको बेला पनि गाली गर्छ।
अब मेरो
अनि मैले मेरो बुढालाई भनिदिन्छु भन्छु, तेरो बुढालाई लान्छु भन्छ।
म थोरै उयो
आमामामा के साह्रो सक्छ, जाउ जाउ थपेर अब भएन हेर।
जाऊ।
ए बुझा रे बुझा रे,
अनि यत्रो ग्रेभी छ
अनि खाउ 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 खानुपर्छ यार तेरि।
जा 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 मोज गर मोज गर।
ल साथीहरू अब हामीले खाइसकियो होइन।
जहिले फ्याल्नु भात।
आउनु साथी, खानु पाउने भनेको यतिको चाहिँ भाग्य लिएर आउनुपर्छ। सकिन नयाँ भ्लगरहरूले दिनमा होइन एउटा सब्सक्राइबर बढाउनु भने दिनमा एक सब्सक्राइबर बढ्यो भने एक वर्षमा कति सब्सक्राइबर हुन्छ त?
तिनीहरूको बढ्दैन, तिमीले बस्दैन। कति हुन्छ?
अब तैँले आज च्यानल खोलेको छिस्, एकछिन सुन्न, आज च्यानल खोलेको छिस् 0 छ सब्सक्राइबर, दिनका दिन एक एक सब्सक्राइबर बढ्यो भने एक वर्षमा कतिवटा सब्सक्राइबर हुन्छ?
1000 हुन्छ। हजार।
एक वर्षमा 365 दिन हुन्छ भनेर पढेको छैन, कसरी अनि एक वर्षमा चाहिँ 1000 हुन्छ?
अब अनि दिनै सब्सक्राइबर बढ्छ भन्नुहुन्छ त, अनि दिनै चाहिँ कसरी बढ्छ त नि सब्सक्राइबर?
अन्त दिनै बढ्यो भने पनि एक वर्षमा कति हुन्छ अन्त? 1000 चाहिँ कसरी हुन्छ एक वर्षमा, जब कि 365 दिन मात्र हुन्छ भने 1000 चाहिँ कसरी भयो?
अनि दिनमा दुई तिनवटा पनि बढ्न सक्छ नि त, त्यही भएर भनेको।
होइन, हामीले एउटाको बढेको कुरा गर्यौँ, के बोल्छ?
छोडे त्यो कुरा छोडे, यसलाई यो पढ्दे, यो पढ्दे।
630 हुन्छ क्या।
दाइ
ए हो साथी, इज्जत सानो बिचरा
तिम्रो त गाला उपर गोरो भएछ त, के भयो, के लाउनु थाल्यो?
केही न केही
अलिअलि हुँदा खाने हो नि।
जे पनि खोज्नेले मात्रै।
ल साथीहरू खाएर अब एकछिन अब भुँडी तन्काएर बसिरहेको छ साथीहरू होइन।
यहाँ भूत आउँछ होला हजुर।
अब।